गृहमन्त्री रमेश लेखकले सुरुवातमा 22 साउनमा डीआईजी रामदत्त जोशीलाई एआईजीमा बढुवा गराएका थिए। 13 कार्तिकमा डीआईजी किरण राणालाई सरकारले एआईजीमा बढुवा गर्यो। उनी 15 कार्तिकमै उमेर हदका कारण अनिवार्य अवकाशमा गइन्। अर्थात् जम्मा 2 दिनका लागि उनलाई एआईजी बनाइयो। यसैगरी डीआईजी द्वय बुद्धि गुरुङ र केदार ढकाललाई 6 मङ्सिरमा एआईजी बढुवा भए। एआईजी ढकाल 22 मङ्सिरमै अनिवार्य अवकाशमा गए। यस्तै अर्का एआईजी भीम ढकाल पनि 28 मङ्सिरमा अनिवार्य अवकाशमा गएका छन्। एआईजी द्वय भीम र केदार ढकाल अवकाश भएपछि ती पदमा 5 पुसमा डीआईजी द्वय दुर्गा सिंह र भरत बहादुर बोहरालाई एआईजी बढुवा गरियो। एआईजी बोहरा 14 पुसमा उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। एआईजी सिंह भने प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँगै आगामी 5 चैतमा अवकाशमा जानेछिन्। 14 पुसमा भने फेरि 2 एआईजी पद खाली हुनेछ। ती पदमा 2 डीआईजीलाई बढुवा गर्ने कसरत गृहमन्त्री लेखकले अहिलेदेखि नै सुरु गरिरहेका छन्। तर त्यसभन्दा मुनिका पदमा बढुवा गर्न मन्त्री लेखकले व्यवस्था गर्दै आएका छन्। 16 पुसपछि खाली हुने 2 एआईजीमा बढुवा गरिएपछि डीआईजीका 5 सिट खाली हुनेछन्। ती पदमा बढुवा गरिएमा एसएसपीका 25, एसएसपीबाट डीआईजी बढुवा गरिए एसपीका 37 र ती पद पनि पूर्ति गरिए डीएसपीका 69 पद खाली हुनेछन्। यी पदहरू भने कम्तीमा 6 महिनादेखि रिक्त नै छन्। देशको इतिहासमै नालायक गृहमन्त्रीको बिल्ला भिर्ने सम्भावना मन्त्री लेखक अगाडि बढेको देखिन्छ, किनकि देशका अधिकांश कानून कार्यान्वयन गराउन प्रहरीको भूमिका मुख्य हुन्छ र त्यही संगठनभित्र चरम निराशा भित्राएर उनले प्रहरी अधिकृतहरूको करियरमाथि नै खेलबाड गरिरहेको प्रश्न देखिएको छ। खासमा मन्त्री लेखक कंग्रेसभित्र मिलाउन सक्ने नेताका रूपमा परिचित छन्, तर गृहमन्त्री भटाभट निर्णय गरेर अगाडि बढ्नुपर्ने कार्यकारी पद हो। यही मन्त्री लेखक फेल खाएका छन्। गृहमन्त्रीको कार्यकारी पद उनका लागि नसुहाएको अभ्यास भइरहेको छ। हुन त मन्त्री लेखकले एआईजी मात्र बढुवा गरेका छैनन्। 17 मङ्सिरमा एसपीहरू ध्रुवराज रावत, भोला बहादुर रावल, गणेश चन्द, सिद्धि विक्रम शाह, सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ, डम्बर बहादुर विकलाई डीआईजी बढुवा गरियो। उनीहरूको पदस्थापन गर्न मन्त्री लेखकले 10 दिन लगाए र 27 मङ्सिरमा मात्र उनीहरूले जिम्मेवारी पाए, जबकि सामान्यतया बढुवाको फुली लगाउँदा नै उनीहरूको जिम्मेवारी पनि तोकिसक्नु पर्ने हो।